यहाँ चाहिँ बिरयानी पाउँछ। कौन सी कौन सी बिरयानी भैया आपके पास? हैदराबादी, तन्दूरी, लखनवी भेज।
हाम्रो हजुरबुवाले फेरि यस्तो बवाल मिठो खाना बनाउने होइन।
Hi everyone, so good morning, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ आज यस्तो ढिला भयो है, हतार हतारमा आएको काममा। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ म उठ्दा नै 9:30 भइसकेको कि आमामामा, हिजो राति भिडियो एडिट गरेर उठेर अनि त्यसपछि यताउता गर्दाखेरि 10 बजेबाट 11 12 लगभग बजेको थियो होइन। अनि त्यसपछि म सुतेको 12 12:30 1 भयो थियो, सुत्दा 1 बजेको थियो सुत्दाखेरि। अनि यस्तो ढिला उठ्यो आज। अनि त्यसपछि मामा ड्युटीबाट आइसकेपछि चाहिँ मलाई उठाउनु भयो। अनि फेरि म हतार हतार अनि नुहाएर ओरेर अनि ड्रेस लगाएर ओरेर आइहालेँ। अनि त्यसपछि मामाले चाहिँ रोटी बनाइदिनु भयो त्यति बेलासम्म आएर, अनि हतार हतारमा। अनि त्यसपछि फेरि हिजोको सब्जी थियो, अनि त्यो लिएर ओरेर म चाहिँ आएको। अनि त्यसपछि कफी पनि खाएको छैन मैले, सबै नास्ता कफी अब यहीँ नै गर्ने हो। काममा आइसकेँ, अब यहीँ नै गर्छु। घरमा केही पनि गर्न पाइनँ क्या मैले, नास्ता केही खान पाइनँ होइन। अनि त्यसपछि फेरि पानी मात्र खाएर आएको। अनि मैले चाहिँ रोटी लिएर आएको छु। अनि त्यसपछि कफी पनि खान पाइनँ, अनि पानी खाएर हतार हतारमा निस्केको होइन। अनि त्यही हो। अब चाहिँ म कफी खान्छु पहिला। कफी खाएपछि अनि त्यसपछि फेरि बल्ल खाना खाने, नास्ता खाने। साथीहरू, म चाहिँ अब खाना खान जानु लाग्यो। खाना नास्ता आज बिहानै गरिदिउँ भनेर अहिले दिउँसो चाहिँ केही लिएर खानु पर्ला होइन। अरू अहिले चाहिँ अब यही बिहान गरौँ, दिउँसो चाहिँ अहिले के यसो लिएर खाम्ला कि अब के हुन्छ हेरौँ। रोटी पनि फेरि म टन्नै ल्याएको है। हाम्रो यस्तो सानो सानो रोटी बनाउँछ है घरमा चाहिँ होइन। अनि त्यसपछि फेरि यहाँ महाराष्ट्रमा मैले तपाईँहरूलाई देखाउँछु नि होइन, यत्रो ठुलो ठुलो रोटी बनाउँछन् कि यिनीहरूले होइन। सानो हामी सबै अब धेरै जस्तो त यस्तै नै बनाउँछौँ होइन। हाम्रो हजुरबुवाले चाहिँ यस्तो ठुलो ठुलो यहाँको जस्तो रोटी बनाउनुहुन्थ्यो क्या, ठ्याक्कै यसको डबल के यस्तो वाला, पुरै पुरै यस्तो यस्तो ठुलो के, त्यस्तो मैले देखाउँथेँ नि त्योभन्दा नि ठुलो रोटी बनाउनुहुन्थ्यो क्या हाम्रो हजुरबुवाले। मलाई याद आउँछ हजुरबुवाको यहाँ। म चाहिँ अब खान लागेको। हाम्रो हजुरबुवाले फेरि यस्तो बवाल मिठो खाना बनाउने होइन। अनि उहाँले खाना बनाउनु भयो भने पुरै यस्तो के गाउँ, अब गाउँमा त नजिक नजिक घर हुन्छ नि त होइन, पुरै वल्तिर पोल्तिर थाहा हुन्थ्यो कि अँ ल अब माइलो बुवाले चाहिँ खाना बनाउनु भयो भनेर। यस्तो मिठो खाना बनाउने होइन, बवाल। अब म पनि खाना बनाउन मलाई खै त्यही पनि इन्ट्रेस्ट लाग्छ कि खाना बनाउन। खाना खान स्टार्ट गरेको साथीहरू। म चाहिँ सब्जी भन्नै बिर्सेको के को भनेर। यो सब्जी चाहिँ सोयाबिन र आलुको है, यो चाहिँ हिजोको, आज बनाउनु समय भएन, अनि फ्रिजमा राखेको थियो, अनि ल्याएर तताएर लिएर हिँडिहालेको खानालाई। रोटी चाहिँ आज बनाएको दामी। मम्मीले घिउ पठाइदिनु भएको थियो नि अस्ति नै, गोरस लगाएर लिएर आएको कि। यहाँको चाहिँ बटर लगाए जस्तो कहाँ हुन्छ त होइन साथीहरू। नेपालबाट ल्याएको घिउ भनेको त घिउ हो र, महँगोमा बसाउँछ। वा मलाई चाहिँ फेभरेट लाग्छ कि घिउ चाहिँ। बाबा मेरो फेभरेट हो घिउ। धेरै नै होइन, यत्तिकै आधा चम्चा भए पनि हुन्छ, तर भातमा रोटीमा चाहिँ लायो भने चाहिँ मिठो लाग्छ कि मलाई। दामी एकदम बसाउँछ है।
बिरयानी लिन जानु लाग्यो मलाई अनि कुमारलाई अनि मेरो साथीलाई। मैले चाहिँ गाडी चाहिँ यहाँ लगाएको छु है। अनि त्यसपछि फेरि गाडी पनि धोएर टकाटक चिटिक्क पारेको हिजो मैले गनले धोएर दामी दामी बनाएको छ गाडी चाहिँ होइन। यो चाहिँ अब चाहिँ म जान्छु, पानी परिरहेको भुरभुर भुरभुर भुरभुर, त्यही भएर रेनकोट लगाएको। म अब बिरयानी लिन जान्छु, त्यसपछि ल्याएर आउँछु र खाने बेलामा अहिले कुरा गरौँला।
यहाँ चाहिँ बिरयानी पाउँछ। कौन सी कौन सी बिरयानी भैया आपके पास? हैदराबादी, तंदूरी, लखनवी भेज। सबसे बढ़िया कौन सी है आपकी पसंद? लखनवी बिरयानी। ठीक है, 2 प्लेट लगा दो। और पार्सल टोकन चाहिए।
ठीक है, हम टोकन लेते हैं फिर उसके बाद। हाँ, लेकिन तुम्हारा नाम क्या है बताओ? अजमेर अली। अजमेर अली, कहाँ के रहने वाले हो? यूपी से हो। तो फिर यूपी वाला बिरयानी है, तो हम यूपी वाला बिरयानी खाएंगे आज। और फिर ये कौन सी बात है? ये मेरे लिए हो रही है, ये हमारे लिए पैक हो रही है गाइस। लखनऊ बिरयानी, हाँ लखनऊ वाली सही है। लखनऊ बिरयानी पैक हो रही है हमारे लिए। ये तीखी होती है कैसे टाइप? यानी जो वो मसालेदार दिख रही है, मसालेदार नहीं है, नॉर्मल तीखा रहता है ये। सही। चलो लेके जाते हैं फिर हम ये बिरयानी। अभी खाने बेलामा म भन्छु तपाईँलाई बिरयानी कस्तो छ भनेर यहाँको। यो चाहिँ हाम्रो पुनाको परियार चोक भन्ने ठाउँ हो यो चाहिँ। अनि यहाँ यो भेज पाइन्छ, एउटा यहाँ खाना पनि पाइन्छ है। परियार चोक हो यो चाहिँ, पुनामा परियार चोकमा यो गारबा बिरयानी लिन आएको म चाहिँ। गाइज मैले चाहिँ बिरयानी लिएर आइसकेँ होइन, अब चाहिँ म लिएर जान्छु। अनि त्यसपछि मेरो साथीले र मैले खान लगाएको, कुमारले अनि मैले। यो चाहिँ रस्सा दिएको रहेछ क्या, यो चाहिँ मलाई खासै त्यो बिरयानी सुक्खा भएका यो चाहिँ रस्सा हालेर खानु रहेछ। अनि यस्तो प्याजहरू पनि दिएको रहेछ होइन, प्याज अनि प्याज निम्बु। त्यसपछि यो चाहिँ हो बिरयानी भक्कसँग लगाएर होइन, म तपाईँलाई देखाउँछु। Look at this guys, open गरौँ है बिरयानीको प्याकेट कस्तो छ म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है। ट्यान ट्याडान। यो चाहिँ विदाउट मसाला बिरयानी चाहिँ लखनऊ बिरयानी हो। यसमा चाहिँ त्यो रातो मसाला ससाला युज भएको हुँदैन, तर हल्दी लाल मिर्च त्योहरू केही युज भएको छैन कि, सबै यस्तो सेतो खाले बिरयानी हो कि यो चाहिँ होइन। यस्तो खाले चाहिँ लुक एट this guys, biryani यस्तो छ यो चाहिँ। अब चाहिँ यो चाहिँ प्याज र निम्बु छ क्या यसमा चाहिँ होइन, यहाँ प्याज मात्र रहेछ। बिरयानी चाहिँ यस्तो छ गाइस। म चाहिँ अब खानु लाग्यो, कस्तो छ म तपाईँलाई खाएर भन्छ है। यसमा मसाला ज़्यादा भी नहीं है ना, अच्छा है, मतलब मसाला ज़्यादा नहीं है गाइस। बिरयानी दामी यार है ना, मसाला ज़्यादा नहीं है, मस्त है। यो चाहिँ चिकन बोटी मासु पनि मस्त पाक्या हो। तो ये मैंने पहली बार खाया है यार, तूने भी? हाँ, इसने भी फर्स्ट टाइम खाया। तर सही रहता। अब से मैं यही खाऊंगा जब तक मन नहीं भरेगा इससे। लेकिन इसकी क्वांटिटी बहुत कम है ना, जो देता है ना क्वांटिटी बहुत कम है। टेस्ट लाजवाब है गाइस, मस्त दामी लखनऊ बिरयानी। बाबा।
गाइज म चाहिँ घर आइसकेँ। घर आएर खानासाना खाएर भाँडा मोलेर अनि त्यसपछि फेरि अलिअलि काम गरेँ। अनि त्यसपछि फेरि अब चाहिँ म सुत्न जान लागेको। Thank you so much guys, सबैजनाले भिडियो हेरेर यहाँसम्म साथ दिनुभएको छ, सबैजनालाई धन्यवाद। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला अनि युट्युबमा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद गाइज, हामी फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। बाई, तबसम्मको लागि।